सप्तरंगी मञ्चको प्रस्तुति।
जन्टरे, कहाँबाट हस्याङ फस्याङ गर्दै ठ्याक्क आइस बे?
यसको गिदी सिदी सब बाहिर निस्किएर मरे पनि हुन्थ्यो नि। यो मोटे अहिले यहीँ हेडफोन पड्केर मर्यो भने त्यही माथि 4-5 लात्ती हान्थेँ मैले यसलाई।
गोपाल, तिम्रो बिहेको बारेमा के विचार छ?
अस्मिता, अस्मिता, अस्मिता,
सपना,
अस्मिता, त कहाँ अल्झिरहेकी छेस्?
अल्झिरहेकी छेस् रे? म कहाँ अल्झिरहेकी छु र?
तैँले ब्याचलर पनि पास गरिसकिस्, तर तैँले मलाई भुलेर कहाँ कहाँ अल्झिरहेकी छेस्?
मैले आफ्नो सपनालाई कहाँ भुलेकी छु र? सम्झिरहेकी छु।
सम्झिरहेको जस्तो छाटकाट त देख्दिनँ मैले तँलाई। खोइ तेरो योजना? ब्याचलर पास भएपछि सहर जाने, मास्टर डिग्री गर्ने अनि आफ्नो खुट्टामा उभिने सब कुरा बिर्सिस् है तैँले?
बिर्सेकी छैन, सब याद छ मलाई।
नबिर्सेकी भए खोइ त आफ्नो सपना पुरा गर्न प्रयास गरेकी?
कसरी गरौँ मैले प्रयास, कसरी गरौँ? कति दिनसम्म बाबा हराउनु भयो अनि बाबाको खोजीमा लागियो। पछि गएर बाबा त भेटिनु भयो, फेरि आमा बित्नुभयो। बिरामी अवस्थामा भेटिनु भएको बाबा अझै पूर्ण रूपमा निको हुनुभएको छैन। आफूलाई जन्म दिने बाबा आमाप्रति मैले गर्नुपर्ने कर्तव्य त गर्नु पर्यो नि।
यो संसारमा मान्छेहरू बिरामी हुने मृत्यु हुने त क्रम चलिरहन्छ, तर त्यसैमा अल्झिएर आफ्नो सपना बिर्सिनु भनेको मूर्खता हो।
देखेका सपनाहरू हरेक मान्छेको कहाँ पुरा हुन्छ र? सायद त्यसमध्येकी अभागी मान्छे म पनि होला।
अस्मिता, तैँले यसरी हार खान पाउँदिनेस्। तैँले आफ्नो सपनालाई मारेर चुपचाप बस्न पाउँदिनेस्।
के गरौँ त म, के गरौँ? कहिलेकाहीँ मान्छेलाई उसको जीवनमा घट्ने घटना, समय र परिस्थितिले बाध्य बनाउँदो रहेछ अनि दुःख पीडासँग सम्झौता गर्नु पर्दो रहेछ।
वाह, बडो गजबको कुरा गरिस्। सम्झौता अलिकति अप्ठ्यारो परिस्थिति आउने बित्तिकै सङ्घर्ष गर्न डराएर परिस्थितिसँग सम्झौता गर्ने मान्छे कहिल्यै सफल हुन सक्दैन अस्मिता, कहिल्यै सफल हुन सक्दैन।
आफ्नो जीवन सङ्गिनीको शोकमा पर्नु भएको बिरामी बाबालाई छोडेर म जान सक्दिनँ सपना, सक्दिनँ।
अस्मिता, भावनामा डुब्नेहरूले जीवन बदल्न सक्दैनन्। सफलताको दोस्रो नाम नै त्याग हो, त्याग। त्याग बिना संसारमा कोही मान्छे त्यसै सफल भएका छैनन्। त्यसैले तैँले पनि आफ्नो सपना साकार पार्न त्याग गर्नै पर्छ।
सपना, तिमीले मलाई त्यागको नाम दिएर मानवीय धर्म र परिवारको जिम्मेवारीबाट ध्यान भट्काएर विचलित गराउने प्रयास गर्दैछौ। म आफ्नो सपना साकार पार्न यति धेरै निष्ठुरी बन्न सक्दिनँ। अहिले मेरो कर्तव्य भनेको बिरामी बाबाको ख्याल राख्नु हो।
अस्मिता, मैले बुझिसकेँ, तँलाई आफ्नो सपना पुरा गर्ने इच्छा नै छैन।
इच्छा किन नहुनु? इच्छा त छ, तर इच्छा मात्रै भएर के गर्नु?
भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। यदि तँसँग आफ्नो सपना पुरा गर्ने बलियो इच्छा शक्ति छ भने अनेकौँ उपायहरू आउँछन्, तर तेरो इच्छा शक्ति कमजोर भइसकेको छ। तेरो इच्छा शक्ति कमजोर भएको कारण कहिले समय परिस्थिति, कहिले बाध्यता, कहिले मानवीय धर्म र कर्तव्य त कहिले दुःखसँग सम्झौताको नाम दिएर आफ्नो सपनालाई मार्न लागेकी छेस् तैँले।
आफ्नो सपनालाई मार्ने रहर त कसलाई पो हुन्छ र? तर
बस बस बस, भइगयो। तँलाई अब म धेरै सम्झाउँदिनँ, तर यति कुरा याद राख अस्मिता, यदि त आफ्नो उद्देश्यबाट विचलित भएर यदि तैँले मेरो घाँटी रेटिस् भने तेरो सारा जीवन दुःख र कष्टले बित्नेछ। तैँले यति धेरै दुःख पाउँछिस् नि, यति धेरै, सायद तैँले त्यो कल्पना पनि गर्न सक्दिनेस्। अनि तेरो हरेक दुःख कष्ट रमिता हेर्न म आउनेछु। तेरो छाया बनेर तँलाई जीवनभर पछ्याइरहनेछु, जीवनभर पछ्याइरहनेछु।
आज सपनाले मेरो मन मस्तिष्कमा एउटा ठूलो अन्तर्द्वन्द्व गराएर गई। एकातिर जीवन सङ्गिनीको शोकमा पर्नुभएको बिरामी बाबा अनि अर्कोतिर मेरो सपना। यो लडाइँमा कसको जित हुने होला खोइ?
म चिया ल्याइदिन्छु ल। बुवा चिया। नानी।
देख्नुभयो ड्याडी, भाउजू कति छिटो चेन्ज हुनुभयो।
छेपारो झैँ मान्छेहरू किन फेर्छन् रङ? छेपारो झैँ मान्छेहरू किन फेर्छन् रङ? यति छिट्टो रफ्तारमा किन फेर्छन् रङ? आज भोलि न मानवता छ न त इमान्दारिता। आज भोलि न मानवता छ न त इमान्दारिता। केही पैसाको लोभमा किन फेर्छन् रङ? स्वार्थको बाटोमा दौडिरहेका छन् मान्छेहरू। स्वार्थको बाटोमा दौडिरहेका छन् मान्छेहरू। स्वाभिमानलाई बेचेर किन फेर्छन् रङ? स्वाभिमानलाई बेचेर किन फेर्छन् रङ?
ड्याडी।
नमस्कार, म विष्णु थापा सरगम, यस रङ टेलिसिरियलको कथालेखक, निर्देशक, साथै यो रङ सिरियलको व्यवस्थापक संयोजक पनि। हामीले हाम्रो टिमले यो बर्दियामा रहेका छरिएका कलाकारहरूलाई पनि चिनाउने र बर्दियाको पर्यटकीय सांस्कृतिक क्षेत्रलाई पनि चिनाउने उद्देश्यको साथमा र समाजमा रहेका विभिन्न खाले समस्याहरूलाई पनि उजागर गर्ने र चेतना जगाउने र मनोरञ्जन पनि दिने उद्देश्यको साथमा हामीले यो रङ सिरियल सुरु गरेका थियौँ। र स्थानीय ठाउँ र स्थानीय कलाकारलाई चिनाउने उद्देश्यको साथमा यो काम सुरु गरिरहँदा हामीले उद्देश्य त राम्रो राख्यौँ, तर स्थानीय ठाउँमा काम गर्न साह्रै झमेलाहरू आइपर्दो रहेछ। हामीले बर्दियाको सम्पूर्ण पालिकाहरूमा अडिसन लिएर कलाकार छनौट गऱ्यौँ र सँगसँगै हाम्रो सप्तरंगी मञ्चमा रनिङमै रहेका कलाकारहरू र छनौटमा परेका कलाकारहरूको मिक्स टोली बनाएर हामीले रङ सिरियल सुरु गऱ्यौँ, सुटिङ सुरु गऱ्यौँ र 5वटा भाग आइसकेपछि लगातार हामीमा समस्याहरू आउन थाले। कोही बिरामी पर्ने, कसैको घरायसी समस्याको कारणले गर्दाखेरि यो सिरियलमा निरन्तरता दिन नसक्ने र हामीले साप्ताहिक भनेर हरेक शुक्रबार हामीले नयाँ एपिसोड रिलिज गर्ने भनेर हामीले जुन तयारीको साथमा हामी लागेका थियौँ, त्यसमा थुप्रै व्यवधानहरू आए र 5वटा एपिसोड त मैले आफ्नै परिकल्पना र कथा अनुसारै अगाडि बढ्यो। 5 एपिसोडपछि जस्तो जस्तो समस्याहरू आए त्यही समस्यालाई नै दर्शाउँदै, त्यही समस्याको पछि पछि डोराउँदै त्यसरी कहानी अगाडि बढ्यो र आफ्नो कन्सेप्टहरू यो रङ सिरियलमा मैले पछि हाल्न सकिनँ र कसैलाई अचानक हराएको बनाउनु पर्ने, कसैलाई परदेश पठाउनु पर्ने, कसैलाई विदेश पठाउनु पर्ने, कोही अचानक बिरामी परेको, कोही अचानक मृत्यु भएको, यस्ता किसिमका कहानी जोड्नुपर्ने बाध्यता भयो। र जुन उद्देश्य र जुन मैले परिकल्पना गरेको थिएँ रङ सिरियलमा र ती कन्सेप्ट र त्यो कहानी अगाडि बढ्न र त्यसलाई समावेश गर्न सकिनँ र जता जता समस्या आयो बाध्यतावश कहानी त्यतै त्यतै लैजाँदा लैजाँदै अहिले हामीले 19वटा एपिसोडसम्म सुटिङ गर्न भ्यायौँ र थुप्रै समस्या र थुप्रै झमेलाहरू हुँदो रहेछ यो स्थानीय ठाउँमा यो काम गर्नको लागि, लङ टाइमको लागि, यो वेब सिरिजहरू काम गर्नको लागि थुप्रै झमेला हुँदो रहेछ। र ती झमेलाहरू अब धेरै कहानीलाई डाइभर्ट गर्दा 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 पनि ती हाम्रा पुराना कलाकारहरू रङमा जोडिएका ती पात्रहरू निरन्तरता दिन सकेनन् उनले। र अहिले निरन्तरता दिन सक्ने भनेको मात्र 3-4वटा पात्रहरू छन्, गोपाल, अस्मिता, सन्तराम। बाँकी सबै पात्रहरूले समय दिन नसक्ने र उनीहरूको कसैको बिरामीको बाध्यता, कोही घरायसी बाध्यताले गर्दाखेरि यो कहानीलाई रोक्नुपर्ने भएको छ। यो हामी दुःखदको साथमा यो तपाईहरुलाई जानकारी गराउँदैछौँ। यो कहानी र यो रङलाई रोकिए तापनि हामी विभिन्न किसिमका सर्ट मुभीहरू र जनचेतनामूलक कामहरू तपाईहरुमाझ ल्याएर, सर्ट मुभी हुनसक्छ, कुनै फिल्महरू हुनसक्छ, कुनै साना इन्टरटेनमेन्टका विषयवस्तुको उठान गरेर साना भिडियोहरू हुनसक्छ, म्युजिक भिडियोहरू हुनसक्छ। यस्ता किसिमको कामहरूबाट हजुरहरूमाझ हामी निरन्तर जोडिने बाचा गर्न चाहन्छौँ र यो रङ सिरियललाई बिट मार्दा मार्दै पनि हामी तपाईहरूमाझ को सम्बन्धलाई हामीले कहिल्यै पनि बिट मार्ने छैनौँ। तपाईहरूले दिएको मायाप्रति हामी एकदमै अपार धन्यवाद भन्न चाहन्छौँ र हजुरहरूको साथ सपोर्ट सधैँ मिलिरहोस् र यो क्षेत्रमा हामी निरन्तर हाम्रो टिमले काम गरिरहनेछ। हामी नयाँ नयाँ काम मार्फत तपाईहरूमा जोडिनेछौँ। तपाईहरूले हामीलाई साथ दिनुहुनेछ, माया गर्नुहुनेछ, उति नै माया गर्नुहुनेछ, उति नै सपोर्ट गर्नुहुनेछ। यो हाम्रो बाध्यता, एउटा मन दुखाइ दुखाइ पनि यो रङलाई हामीले रोकिरहेका छौँ। रङ रोकिए तापनि अरू कामहरू मार्फत हजुरहरू माझ हामी निरन्तर आउनेछौँ र तपाईँहरूको माया पनि निरन्तर हामीले पाइरहौँ, तपाईँहरूको प्रतिक्रिया पनि हामीले निरन्तर पाइरहौँ। तपाईँहरूकै प्रतिक्रियाबाट हामी खारिँदै अझ परिष्कृत हुँदै अझै राम्रो हुँदै हामी अगाडि बढ्ने हो। अझै धेरै मेहनत गर्दै तपाईँहरूमाझ हामी सदैव जोडिनेछौँ र हामीलाई सधैँ माया र साथ दिइरहनुहुनेछ भन्ने आशा र अपेक्षासहित हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद।
मायाको फुल फुलाउँछ रङ, मायाको फुल फुलाउँछ रङ, रङ्गीन दुनियाँ सजाउँछ रङ, सुख दुःख सङ्घर्ष सब थोक महसुस गराउँछ रङ, सब थोक महसुस गराउँछ रङ, रङ रङ मायाको यो रङ, जीवनको यो रङ, समाजको यो